जापानी भाषा ब्रेल लिपिको भोइस गाइड, नेपाली भर्सन, रेकर्ड 1। जापानी भाषा ब्रेल लिपिको लेखन विधि। जापानी भाषाको ब्रेल लिपिमा 46 वटा अक्षरहरू रहेका छन्। यो नै जापानी भाषा ब्रेल लिपिको मूल आधार हो। रेकर्ड 2। स्वर वर्ण र व्यञ्जन वर्ण। यसलाई तल प्रयोग गर्दा स्वर र व्यञ्जन मात्र पनि भनिने छ। यी 46 वटा अक्षरहरू ब्रेल लिपिमा लेख्दा एक अक्षरलाई एउटा कोठामा लेखिन्छ। प्रत्येक कोठाका अक्षरहरू स्वर वर्ण र व्यञ्जन वर्णबाट बनेका हुन्छन्। स्वर वर्ण डट 1, 2 र 4 को फरक बनावटमा बनेको हुन्छ र त्यस्तै गरी व्यञ्जन वर्ण पनि डट 3, 5 र 6 को फरक बनावटबाट बनेको हुन्छ। रेकर्ड 3। जापानी भाषामा स्वर वर्ण 5 वटा छन्, जस्तै आ, इ, उ, ए, ओ उच्चारण गरिन्छ। यसको लेखन विधि तल उल्लेख गरिएको छ। आ डट 1, इ डट 1 र 2, उ डट 1 र 4, ए डट 1, 2 र 4, ओ डट 2 र 4। रेकर्ड 4। क व्यञ्जन वर्ण। यसमा स्वर वर्णको डटमा व्यञ्जन वर्णको डट थपिन्छ। उदाहरणको लागि स्वर वर्णलाई व्यञ्जन वर्णमा लेख्दा डट 6 लेखिन्छ। क व्यञ्जन स्वर वर्णका अक्षरहरूको उच्चारण यसरी गरिन्छ। का, कि, कु, के, को। यसको लेखन विधि यस प्रकार छ। का स्वर वर्ण आ को डट 1 र व्यञ्जन वर्णको डट 6। कि स्वर वर्ण इ को डट 1 र 2 र व्यञ्जन वर्णको डट 6। कु स्वर वर्ण उ को डट 1 र 4 र व्यञ्जन वर्णको डट 6। के स्वर वर्ण ए को डट 1, 2 र 4 र व्यञ्जन वर्णको डट 6। को स्वर वर्ण ओ को डट 2 र 4 र व्यञ्जन वर्णको डट 6। रेकर्ड 5।
स व्यञ्जन वर्ण। अन्य व्यञ्जन वर्णहरू तल उल्लेख गरिएको छ। स व्यञ्जन वर्णलाई व्यञ्जन स्वर वर्णमा लेख्दा डट 5 र 6 लेखिन्छ। स व्यञ्जन स्वर वर्णका अक्षरहरूको उच्चारण यसरी गरिन्छ। सा, सि, सु, से, सो। यहाँ सीको उच्चारणमा भने ध्यान दिनु पर्दछ। रेकर्ड 6। त व्यञ्जन वर्ण। त व्यञ्जन वर्णका अक्षरमा डट 3 र 5 लेखिन्छ। त व्यञ्जन स्वर वर्णको अक्षरहरूको उच्चारण यसरी गरिन्छ। ता, चि, चु, ते, तो। यहाँ ची र चुको उच्चारण होसियारका साथ गर्नुपर्दछ। रेकर्ड 7। न व्यञ्जन वर्ण। यसमा डट 3 को प्रयोग गरिन्छ। न व्यञ्जन स्वर वर्णका अक्षरहरूको उच्चारण यसरी गरिन्छ। ना, नि, नु, ने, नो। रेकर्ड 8। ह व्यञ्जन वर्ण। ह व्यञ्जन वर्णका अक्षरहरू लेख्दा डट 3 र 6 लेखिन्छ। ह व्यञ्जन स्वर वर्णका अक्षरहरूको उच्चारण यसरी गरिन्छ। हा, हि, फु, हे, हो। यहाँ फुको उच्चारणमा ध्यान दिनुपर्दछ। रेकर्ड 9। म व्यञ्जन वर्ण। म व्यञ्जन वर्णका अक्षरहरू लेख्दा डट 3, 5 र 6 लेखिन्छ। म व्यञ्जन स्वर वर्णका अक्षरहरूको उच्चारण यसरी गरिन्छ। मा, मि, मु, मे, मो। रेकर्ड 10। र व्यञ्जन वर्ण। र व्यञ्जन वर्णका अक्षरहरू लेख्दा डट 5 लेखिन्छ। र व्यञ्जन स्वर वर्णका अक्षरहरूको उच्चारण यसरी गरिन्छ। रा, रि, रु, रे, रो। रेकर्ड 11। जापानी भाषामा अहिलेसम्म लेखिएको भन्दा फरक लेखाइ भएका अक्षरहरू 6वटा छन्, जसमा या, यु, यो र वा, वो, उङ रहेका छन्। य व्यञ्जन स्वर वर्णका या, यु, यो तीनवटा अक्षरहरू छन्। यसलाई यसरी लेखिन्छ। या डट 3 र 4, यु डट 3, 4 र 6, यो डट 3, 4 र 5। यसबाहेक तीनवटा अक्षरहरू छन् जुन वा, वो, उङ हुन्। यसलाई पनि यसरी लेखिन्छ: वा डट 3, वो डट 3 र 5, उङ डट 3, 5 र 6। स्वरवर्णको आ, इ, उ, ए, ओ को ओ र एकैछिन अघि उच्चारण गरिएको व्यञ्जन स्वरवर्णको वो को उच्चारण उस्तै हुन्छ, तर प्रयोग गर्ने तरिका भने फरक छ। अरू पाठ्य सामग्रीहरूमा यी दुई अक्षरलाई छुट्याउनको लागि स्वर वर्णको ओलाई अल्फाबेटको ओ र व्यञ्जन स्वर वर्णको वोलाई अल्फाबेटको डब्लु ओ वो को उच्चारण गरिएको पाइन्छ। Record 12, Double consonants and long vowel sounds. सँगै दोहोरिने व्यञ्जन वर्णहरू र लामो स्वरवर्ण। शब्दहरू लेख्दा दुईवटा चिन्हको प्रयोग गरिन्छ। दोहोरिएर सँगै आउने व्यञ्जन वर्णमा डट 2 लेखिन्छ। उदाहरणको लागि कित्ते, जसको अर्थ नेपालीमा हुलाक टिकट हो। यहाँ कित्ते KITTE लाई जापानी ब्रेलमा तीन अक्षरमा यसरी लेखिन्छ। पहिलो कोठामा डट 1, 2 र 6 कि, दोस्रो कोठामा डट 2 र तेस्रो कोठामा डट 1, 2, 3, 4 र 5 ते। लामो स्वरवर्णहरूको उच्चारण गर्नको लागि डट 2 र 5 लेखिन्छ। उदाहरणको लागि रामेन, जसको अर्थ रामेन नुडल हुन्छ। यसलाई ब्रेलमा यसरी लेखिन्छ। पहिलो कोठामा डट 1 र 5 रा, दोस्रो कोठामा डट 2 र 5, तेस्रो कोठामा डट 1, 2, 3, 4, 5 र 6 मे र चौथो कोठामा डट 3, 5 र 6 न। रेकर्ड 13, उच्चारण अभ्यास। आ बाट न सम्म। आ, इ, उ, ए, ओ। आ डट 1, इ डट 1 र 2, उ डट 1 र 4, ए डट 1, 2 र 4, ओ डट 2 र 4। का, कि, कु, के, को। का डट 1 र 6, कि डट 1, 2 र 6, कु डट 1, 4 र 6, के डट 1, 2, 4 र 6, को डट 2, 4 र 6। सा, सि, सु, से, सो। सा डट 1, 5 र 6, सि डट 1, 2, 5 र 6, सु डट 1, 4, 5 र 6, से डट 1, 2, 4, 5 र 6, सो डट 2, 4, 5 र 6। था, चि, चु, ते, तो। ता डट 1, 3 र 5, चि डट 1, 2, 3 र 5, चु डट 1, 3, 4 र 5, थे डट 1, 2, 3, 4 र 5, थो डट 2, 3, 4 र 5। ना, नि, नु, ने, नो। ना डट 1 र 3, नि डट 1, 2 र 3, नु डट 1, 3 र 4, ने डट 1, 2, 3 र 4, नो डट 2, 3 र 4। हा, हि, फु, हे, हो। हा डट 1, 3 र 6, हि डट 1, 2, 3 र 6, फु डट 1, 3, 4 र 6, हे डट 1, 2, 3, 4 र 6, हो डट 2, 3, 4 र 6। मा, मि, मु, मे, मो। मा डट 1, 3, 5 र 6, मि डट 1, 2, 3, 5 र 6, मु डट 1, 3, 4, 5 र 6, मे डट 1, 2, 3, 4, 5 र 6, मो डट 2, 3, 4, 5 र 6। रा, रि, रु, रे, रो। रा डट 1 र 5, रि डट 1, 2 र 5, रु डट 1, 4 र 5, रे डट 1, 2, 4 र 5, रो डट 2, 4 र 5। या, यु, यो। या डट 3 र 4, यु डट 3, 4 र 6, यो डट 3, 4 र 5। वा, वो, उङ। वा डट 3, वो डट 3 र 5, ङ डट 3, 5 र 6। Voice consonants and consonants P. जापानी ब्रेलको अन्य लेखन विधि। यसमा दुईवटा कोठाको प्रयोग गरिन्छ। यी अक्षरहरू जनाउनको लागि डट 5 लाई छुट्टै कोठामा लेखिन्छ। यसरी डट 5 चाहिँ व्यञ्जन स्वर वर्णका अक्षरहरूको अगाडि लेखिन्छ। जस्तै क व्यञ्जन स्वरवर्णहरू, स व्यञ्जन स्वरवर्णहरू, त व्यञ्जन स्वरवर्णहरू र ह व्यञ्जन स्वरवर्णहरू। यसरी दुईवटा कोठामा लेख्दा एउटा अक्षर बन्छ। रेकर्ड 15। का, कि, कु, के, को को अगाडि डट 5 लेखेपछि गा, गि, गु, गे, गो बन्छ। रेकर्ड 16। सा, सि, सु, से, सो को अगाडि डट 5 लेखेपछि जा, जी, जु, जे, जो बन्छ। रेकर्ड 17। ता, चि, चु, ते, थो को अगाडि डट 5 लेखेपछि दा, जी, जु, दे, दो बन्छ। रेकर्ड 18। हा, हि, फु, हे, हो को अगाडि डट 5 लेखेपछि बा, बि, बु, बे, बो बन्छ। रेकर्ड 19। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने अगाडि डट 5 लेखी स व्यञ्जन स्वरवर्णको सी र डट 5 त व्यञ्जन स्वरवर्णको ची लेख्दा यी दुवै अक्षरहरूको उच्चारण भने जी हुन्छ। फेरि डट 5 स व्यञ्जन वर्णको सु र डट 5 त व्यञ्जन वर्णको चु लेख्दा दुवै अक्षरहरूको उच्चारण जु नै हुन्छ। शब्द अनुसार लेख्ने तरिका फरक हुन्छ, तर स व्यञ्जन स्वरवर्णको जी जु नै धेरै जसो लेख्ने गरिन्छ। रेकर्ड 20। हा, हि, फु, हे, हो को अगाडि डट 6 लेख्दा पा, पि, पु, पे, पो बन्छ। रेकर्ड 21। उच्चारण अभ्यास गाबाट पोसम्म। गा, गि, गु, गे, गो। गा डट 5 र डट 1 र 6। गि डट 5 र डट 1, 2 र 6। गु डट 5 र डट 1, 4 र 6। गे डट 5 र डट 1, 2, 4 र 6। गो डट 5 र डट 2, 4 र 6। जा, जी, जु, जे, जो।
जा डट 5 र डट 1, 5 र 6। जी डट 5 र डट 1, 2, 5 र 6। जु डट 5 र डट 1, 4, 5 र 6। जे डट 5 र डट 1, 2, 4, 5 र 6। जो डट 5 र डट 2, 4, 5 र 6। दा, जी, जु, दे, दो। दा डट 5 र डट 1, 3 र 5। जी डट 5 र डट 1, 2, 3 र 5। जु डट 5 र डट 1, 3, 4 र 5। दे डट 5 र डट 1, 2, 3, 4 र 5। दो डट 5 र डट 2, 3, 4 र 5। बा, बी, बु, बे, बो। बा डट 5 र डट 1, 3 र 6। बी डट 5 र डट 1, 2, 3 र 6। बु डट 5 र डट 1, 3, 4 र 6। बे डट 5 र डट 1, 2, 3, 4 र 6। बो डट 5 र डट 2, 3, 4 र 6। पा, पी, पु, पे, पो। पा डट 6 र डट 1, 3 र 6। पी डट 6 र डट 1, 2, 3 र 6। पु डट 6 र डट 1, 3, 4 र 6। पे डट 6 र डट 1, 2, 3, 4 र 6। पो डट 6 र डट 2, 3, 4 र 6।
Record 22, Contracted sounds.
Dot 4 को प्रयोग। यो पनि एउटा छुट्टै कोठामा लेखिन्छ। डट 4 को प्रयोग आ, उ र ओ स्वरवर्ण भएका क व्यञ्जन स्वरवर्ण, स व्यञ्जन स्वरवर्ण, त व्यञ्जन स्वरवर्ण, न व्यञ्जन स्वरवर्ण, ह व्यञ्जन स्वरवर्ण र र व्यञ्जन स्वरवर्णको अगाडि लेखिन्छ। यसरी दुईवटा कोठामा लेखेपछि मात्र एउटा अक्षर बन्दछ। रेकर्ड 23। का, कु, को को अगाडि डट 4 लेख्दा क्या, क्यु, क्यो बन्छ। रेकर्ड 24। सा, सु, सो को अगाडि डट 4 लेख्दा स्या, स्यु, स्यो बन्छ। रेकर्ड 25। ता, चु, थो को अगाडि डट 4 लेख्दा च्या, च्यु, च्यो बन्छ। रेकर्ड 26।
ना, नु, नो को अगाडि डट 4 लेख्दा न्या, न्यु, न्यो बन्छ। रेकर्ड 27। हा, फु, हो को अगाडि डट 4 लेख्दा ह्या, ह्यु, ह्यो बन्छ। रेकर्ड 28। मा, मु, मो को अगाडि डट 4 लेख्दा म्या, म्यु, म्यो बन्छ। रेकर्ड 29। रा, रु, रो को अगाडि डट 4 लेख्दा र्या, र्यु, र्यो बन्छ। रेकर्ड 30। उच्चारण अभ्यास। क्याबाट र्योसम्म। क्या, क्यु, क्यो। क्या डट 4 र डट 1 र 6। क्यु डट 4 र डट 1, 4 र 6। क्यो डट 4 र डट 2, 4 र 6। स्या, स्यु, स्यो। स्या डट 4 र डट 1, 5 र 6। स्यु डट 4 र डट 1, 4, 5 र 6। स्यो डट 4 र डट 2, 4, 5 र 6। च्या, च्यु, च्यो। च्या डट 4 र डट 1, 3 र 5। च्यु डट 4 र डट 1, 3, 4 र 5। च्यो डट 4 र डट 2, 3, 4 र 5। न्या, न्यु, न्यो। न्या डट 4 र डट 1 र 3। न्यु डट 4 र डट 1, 3, 4। न्यो डट 4 र डट 2, 3 र 4। ह्या, ह्यु, ह्यो। ह्या डट 4 र डट 1, 3 र 6। ह्यु डट 4 र डट 1, 3, 4 र 6। ह्यो डट 4 र डट 2, 3, 4 र 6। म्या, म्यु, म्यो। म्या डट 4 र डट 1, 3, 5 र 6। म्यु डट 4 र डट 1, 3, 4, 5 र 6। म्यो डट 4 र डट 2, 3, 4, 5 र 6। र्या, र्यु, र्यो। र्या डट 4 र डट 1 र 5। र्यु डट 4 र डट 1, 4 र 5। र्यो डट 4 र डट 2, 4 र 5।
रेकर्ड 31। Contracted voice consonants and contracted consonants P.
गा, गि, गु, गे, गो जा, जि, जु, जे, जो, दा, जि, जु, दे, दो, बा, बि, बु, बे, बो लेख्दा पहिलो कोठामा डट 5 लेखी दुई कोठाको एउटा अक्षर लेखेर देखायौँ। त्यस्तै गरी गा, गि, गु, गे, गो, जा, जि, जु, जे, जो, दा, जि, जु, दे, दो, बा, बि, बु, बे, बो को आ, उ र ओ उच्चारण भएका अक्षरको पहिलो कोठाको डट 5 सँगै डट 4 थप्दा रेकर्ड 32। गा, गु, गोबाट ग्या, ग्यु, ग्यो बन्छ। रेकर्ड 33। जा, जु, जोबाट ज्या, ज्यु, ज्यो बन्छ। रेकर्ड 34। दा, जु, दोबाट ज्या, ज्यु, ज्यो बन्छ। रेकर्ड 35। बा, बु, बोबाट ब्या, ब्यु, ब्यो बन्छ। रेकर्ड 36। जाको ज्या, ज्यु, जो र दाको ज्या, ज्यु, जो को उच्चारण एउटै हो, तर जाको ज्या, ज्यु, जो नै धेरैजसो लेख्ने गरिएको छ। रेकर्ड 37। पा, पु, पो पनि पहिलो कोठामा डट 6 लेखेर दुईवटा कोठाको प्रयोग गरी एउटा अक्षर बनायौँ। यही डट 6 लेखेको पहिलो कोठामा डट 4 थप्दा प्या, प्यु, प्यो बन्छ। रेकर्ड 38। उच्चारण अभ्यास। ग्याबाट प्योसम्म। ग्या, ग्यु, ग्यो। ग्या डट 4 र 5 र डट 1 र 6। ग्यु डट 4 र 5 र डट 1, 4 र 6। ग्यो डट 4 र 5 र डट 2, 4 र 6। ज्या, ज्यु, ज्यो चाहिँ स व्यञ्जन वर्णमा आधारित छ। ज्या डट 4 र 5 र डट 1, 5 र 6। ज्यु डट 4 र 5 र डट 1, 4, 5 र 6। ज्यो डट 4 र 5 र डट 2, 4, 5 र 6। ज्या, ज्यु, ज्यो त व्यञ्जन वर्णमा आधारित छ। ज्या डट 4 र 5 र डट 1, 3 र 5। ज्यु डट 4 र 5 र डट 1, 3, 4 र 5। ज्यो डट 4 र 5 र .2 3 4 र 5। ब्या, ब्यु, ब्यो। ब व्यञ्जन वर्णमा आधारित छ। ब्या .4 र 5 र .1 3 र 6। ब्यु .4 र 5 र .1 3 4 र 6। ब्यो .4 र 5 र .2 3 4 र 6। प्या, प्यु, प्यो। प व्यञ्जन वर्णमा आधारित छ। प्या .4 र 6 र .1 3 र 6। प्यु .4 र 6 र .1 3 4 र 6। प्यो .4 र 6 र .2 3 4 र 6। रेकर्ड 39। चिन्हहरू। जापानी भाषामा प्रयोग गरिने चिन्हहरू यस प्रकार छन्। अल्पविराम अथवा अङ्ग्रेजीमा कमा, .5 र 6 र पूर्णविराम .2 5 र 6 लेखिन्छ। कोष्ठ .2 3 5 र 6 लेखिन्छ। यो कोष्ठ लेख्नु पर्ने शब्दको अघि र पछि लेखिन्छ। कर्नर ब्राकेट .3 र 6 लेखिन्छ। यो कोष्ठ प्रयोग हुने शब्दको अघि पछि लेखिन्छ। रेकर्ड 40। अङ्क सङ्ख्यासूचक चिन्ह। अङ्क लेख्ने तरिका संसारभर नै एउटै रहेको छ। सुरुमा सङ्ख्यासूचक चिन्ह .3 4 5 र 6 लेखी त्यसपछि अङ्क लेखिन्छ। फेरि अङ्कपछि शब्द आएको खण्डमा कोठा नछोडी अथवा खाली ठाउँ नराखी लेखिन्छ। रेकर्ड 41। अल्फाबेट विदेशी अक्षर जनाउने चिन्ह। अल्फाबेट ए बाट जेड सम्म लेख्ने तरिका पनि संसारभर एउटै छ, तर जापानी भाषामा वाक्यको बीचमा अल्फाबेट प्रयोग गर्दा अल्फाबेटको अगाडि .5 र 6 लेखिन्छ, जसले अल्फाबेट अथवा विदेशी अक्षर हो भन्ने जनाउँछ। Record 42। Capital letter, double capital letter. अल्फाबेटको एक अक्षर वा शब्दको सुरुको अक्षर क्यापिटल लेटरमा छ भने अगाडि क्यापिटल लेटर जनाउने चिन्ह .6 लेखिन्छ। सबै अक्षरहरू क्यापिटल लेटर वा ब्लक लेटरमा रहेको खण्डमा दुईवटा क्यापिटल लेटर अथवा दुईवटा डट छ क्रमशः लेखिन्छ।